लेसी बमोपा लेसी लिमला पिपा राखस नाचेरे मुइला हस दिला हस हपचेम लहस गोइन एक कितिमी इन्चा चकल बेहच मंस अकेन चखी मुखी दापसिमी छिया छिया पा मो बोतन गोपोक इन्चा चपस जसमा चाहिँ इन नेपाली सब बसङ नाकु खोज मङ मङ लिङला बे हे सांसै। सुनार जातिलाई चाहिँ सबैलाई भलो होस् भनेको यो धुप बत्ती बालेर गर्दैछौँ। अब हामी सबै सुनार जातिलाई चाहिँ एकदम राम्रो भएर जाओस्, शुभ भएर जाओस्। फुल डढ्छ सरी
मुनि राखौँ होला बहिनी, मुनि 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 राखौँ।
मुनि राख, मुनि राख।
अलिक हाइट पनि उयो गर्नु, मेन्टेन गर्नुपर्छ कि काठको छ।
सांसद त गर्नै पर्छ नि।
पहिला त पुरानो कमिटी विघटन भएर गइसक्यो। अहिले नयाँ कमिटीलाई तपाईँहरूको केही सुझाव, तपाईँहरू केही मार्गदर्शन छ भने दुई शब्द बोलिदिनुहोस्। तपाईँहरूको केही है जातलाई के दिनुपर्ने मार्गदर्शन है?
अब तपाईँहरूको त सोम त सक्षम हो नि पहिला, अहिले चाहिँ अब खै यिनीहरू सुत्यो सुत्यो, अब यिनीहरूलाई झकझकाउनु पर्छ।
अब सुतिरहेको छ सबैजना है। त्यहाँदेखिको अब के गर्नु चाहिँ
तिमीहरूले पनि हामीलाई झकझकाउनु, हामी पनि तिमीहरूलाई
हामी नै आउँछौँ है, सधैँ नै आउँछु म। अब म आइनँ भने मेरो दाजुभाइहरूलाई पठाउँछु होइन। अब जति पनि छ सोमको म चाहिँ जमघट चाहिँ बनाइदिन्छु कि कसो उमेश दाजु होइन, सबै गरेर चाहिँ अब सबै आउनु।
हजुर, सबभन्दा ठुलो त्यही हो।
आज पनि मैले चाहिँ अब जस्तै हाम्रो 17 घर 18 घर चाहिँ हुन्छ। अब म यो हप्ताभरिमा कलेक्सन गरिदिइहाल्छु दाजु, भोलिदेखि गएर हो के कसो हो त्यो फर्मसर्म गरेर तपाईँलाई डोनेसन पनि त अलिकति हुन्छ हाम्रो होइन, के मतलब पैसा पनि बच्छ, अलिकति सेभ हुन्छ। अब सबै चाहिने नै केट हो, केटले गर्छ अब
रिसाटबाट पाउने भए चाहिँ हुन्थ्यो नि, अलिकति राम्रो क्या।
कि कसो भन्नुहोस् त।
केट भले एउटा सरी केट होइन, नोटलाई चाहिँ खुल्लु भन्छ, रेचकीलाई चाहिँ केट भन्छ।
अब एकताल चाहिँ हजुर र त अब केटै नै चाहियो नि त हामीलाई होइन।
यो पनि यस्तो रहेछ हौ, यो भाषाको कुरा गर्दा क्या अलग अलग त्यो थरले अलग अलग पनि भन्दो रहेछ।
अलग अलग अब जस्तै
जस्तै हाम्रो लिलोसले भन्छ दमी भन्छ, पैसालाई दमी भन्छ।
अस्ति म
होइन, जेनरलमा हेर्दा चाहिँ हामी खुल्लु केट नै भन्नु पऱ्यो।
त्यही यहाँ त धेरै राम्रो कहाँ
अब जस्तै मलाई सन्तोष दाजुले हिजो अस्ति
जाऊ जाऊ गन डिस्टर्ब भयो
जिरो दिन त आएन नि त।
अब सुँगुर मासु खाँदै थियौँ, नखानु भनेर भन्ने परेको छ 6 महिना भयो।
त्यो आखिरीमा रजिस्ट्रेसन
लोकुसको थरले सुँगुर खान नखानु भनेर त्यही भने पूजा गर्नु सक्छस् तपाईँलाई जस्तो भन्यो मलाई।
धन्न त्यो पनि भयो। अन्त त्यो त अब होइन,
मैले अब भाइले चाहिँ खाँदैन, म चाहिँ खान्छु।
त्यही हो नि त मेन चाहिँ।
अब त्यो पहिलादेखि खाएर आएको
रजिस्ट्रेसन गर्नु ढुक्क हो नि त।
म त छोडेँ।
हो। त्यहाँदेखि त्यही सन्तोषले नै म्यासेज गरेर भाइलाई पठाएको रहेछ। अहिले चाहिँ म चाहिँ अब खास बजारको अर्को काम लिएर आएको
रजिस्ट्रेसन गरेर केही काम गर्नु भने थानामा एकपल्ट सोध्नु पऱ्यो, त्यहाँ अथोरिटी पाइहाल्यो, पाइगयो नि त।
हो। अब आउनु चाहिँ अस्ति नै आउनु पर्ने, आज आएँ म हो। त्यो आउँदाखेरि चाहिँ अब उता जानु चाहिँ के भन्छ यो मङ्पुदेखिको माथिको एउटा छ नि के अरे सिटोङ यतापट्टि पर्छ नि लाब्दा,
सिटोङ
लाब्दा
लाब्दामा अब त्यहाँनिर मेरै बुहारीको आफन्तको घरमा गएको। त्यहाँ चाहिँ एउटा मतलब सुनार चाहिँ एकैजना मात्रै रहेछ हजुर, त्यो काममा चाहिँ गएको छ। अमर सिंह, मेरो जाम र बहिनी हो, त्यहाँदेखिको नातिनी गएको छ अहिले। त्यही घरमा चाहिँ एकैजना मात्रै रहेछ के मुखिया लाब्दामा चाहिँ,
होइन छ लाब्दामा
सिटोङमा छ।
लाब्दामा
उत्तम मुखिया भनेर चाहिँ टिचर हो,
यो लाब्दा भने सिटोङहरू त्यतै पऱ्यो नि त छेउछाउ।
अहिले त्यहाँनिर गएको छ हो।
यहाँ मङ्पुक ठाउँको
र अब सोमको चाहिँ म जतासुको जेसुको मान्छे चाहिँ गठन गरिदिन्छु म। अब एकताल चाहिँ अब सेन्ट्रल कमिटीको चाहिँ म मेरै घरमा बोलाएर सबैलाई बोलाउँछु सोममै है।
गर्नुपर्छ।
त्यसरी जमघट चाहिँ राख्छु। तपाईँको गाडी भाडा पनि पर्दैन, केही पनि पर्दैन, सबै म आफै अफर गर्छु। त्यसलाई यहाँबाटै गाडी पठाउँछु, गाडीबाटै सिधै तल लग्यो हो, खानासाना खायो, त्यो जमघट राख्यो, के कस्तो हुन्छ सब तपाईँको पनि अब प्रेसिडेन्ट सेक्रेटरीले भनिदिनु पऱ्यो नि त्यहाँनिर, त्यो हुँदा हामीलाई आँट आउँछ र भरे।
हामी चारजना चाहिँ आउँछ विशेष गरेर कि टाउनको सेक्रेटरी प्रेसिडेन्ट, सेन्ट्रलबाट सेक्रेटरी प्रेसिडेन्ट, किन टाउनसँग पनि तालमेल मिलाउनु पऱ्यो नि त।
हजुर अब कहिले आउँछ के आउँछ टाउनबाट चाहिँ लानु पऱ्यो नि त होइन। मैले चाहिँ अब सिधा भनेको हजुर, त्यो चाहिँ गएर बुझाउनु पऱ्यो नि त। सबैलाई बुझाउनु पऱ्यो, सबैले मुखियाहरूलाई चाहिँ म बटालेर राखिदिन्छु कि कसो उमेश दाजु?
तिम्रो जिम्मा ल
हजुर ल तलबाट अब गार्डनमा अब राम्रै पोस्टमा पनि छ हाम्रो, ठुल्ठुलै पोस्टमा छ, अब बडो बाउहरू छ। अब सिबी मुखिया त एक्सपायर भइगयो हो अहिले।
सर भयो सिधा ऊ त भाषा पनि बोल्थ्यो।
अब उसले त सबै पिदर सिदर सबै टाकटुक गर्थ्यो नि। त्यहाँदेखि अहिले लाल मुखिया छ बडा बाउ हो। अब मेरो बुहारी पनि अब उता मङ्पुबाटै बिहा गरेको, अब तपाईँलाई याद छ हो। अब ऊ चाहिँ स्टोर किपर छ, मुखिया मुखिया छ, अब निकै छ।
ड्राइभरहरू अब भिआइपी ड्राइभरहरू पनि मुखिया नै छ। जस्तो अब मेरो ज्वाइँ पनि अब फोक्सुङको ड्राइभरै हो। म त्यति चाहिँ गरिदिन्छु ल। एकताल चाहिँ लु सबैकोबाट तल नाम
धन्यवाद।
हैन। अब हाम्रो मुखियाहरू चाहिँ कोही जग्गा 2 घर छ, कोही जग्गा 3 घर छ हैन, दुःख उनीहरूलाई परेको हुन्छ।
हजुर,
विशेष दुःख कहिले परेको हुन्छ, मरौहरूतिर, कोही बेला बिहाहरूतिर हैन, आफ्नो छोराले बुहारी भित्राउँदाखेरि दाल भात चलाउँदाखेरि हाम्रो मुखियाहरू हुन्छ।
मुखिया
अब यो चाहिँ हामीले किन लिएको भन्दाखेरि चाहिँ सबैले एकत्रित किन गरेको भनेदेखिलाई अब जस्तै कसै घरमा पऱ्यो भनेदेखिलाई उसले यहाँ टाउन कमिटीमा सम्पर्क साध्यो भनेदेखिलाई अब हामीले चाहिँ हाम्रोमा चाहिँ फर्म डिटेल हुन्छ नि त, कुन चाहिँ थरी मुखिया कहाँ कहाँ छ होइन, तिमी अब हामीले उनीहरूको फोन नम्बरहरू लिएको कारणले तिमी यतिमा जाइदिनु भ्याउँछौ होइन, कमसेकम उसको घरको काम चलोस् न दुःख परेको बेला हो कि। अब जस्तो छोरीलाई बुहारीलाई आफ्नो जातमा हुनुलाई दाल भात गर्दाखेरि जात पुऱ्याउन साह्रो पर्छ, 7 थर 5 थर पुऱ्याउनु साह्रो पर्छ।
होइन, 7 थर 7 थर 5 थर पुग्नु पऱ्यो नि त।
कोही गाउँमा 2 घर मात्रै होला, उनीहरूलाई पनि हामीले एक तर त्यताबाट पनि सहायता गर्न सकौँ भनेर अब हामीले जात थरहरू क्या त्यो विशेष लिएर
थरीकुटी त चाहियो हामीलाई होइन।
त्यहाँबाट कन्सल्ट गऱ्यो, ए फल्ना त्यहाँनिर जाइदे, अब अराएको त मान्छ नि त हौ होइन, सेन्ट्रल कमिटीले भनेको त मान्नु पऱ्यो नि त, घुँडाले टेक्दै भए पनि जाइदिनु पऱ्यो नि त
हजुर
अब
बिचरा उसलाई। फेरि कोही बेला यस्तो हुन्छ मान्छेलाई, हामीले चाहिँ मेरो सोच चाहिँ के हो भने, मेरो सोचाइ चाहिँ के हो भनेदेखि अब कोही त कत्रो बिमारी भएको हुन्छ, कलेक्सन चाहिँ मेन हो नि त। बिमारी भएको केही अलिक आर्थिक सहयोग दिनु सक्यो भने पनि कता कता राम्रो हो नि त होइन। कोही पढ्नुमा अब्बल होला, हामी आर्थिक रूपमा सक्षम भयो भने त ल यो तेरो एडमिसन भनेर दिनु सक्छौँ हो।
त्यही सब त्यो खालको चाहिँ विशेष
त्यस्तो खालको चाहिँ बनाउन, त्यो आएको चाहिँ यसो चाहिँ गर्ने मात्रै चाहिँ होइन,
त्यो होइन, एकअर्कालाई सहयोग गर्न सकौँ है।
सहयोग गरागर क्या। अब मेरोमा छ भने ला भनेर दिनु सक्नु पाऊँ, अब मेरोमा छैन लौ भनेर दिनु सक्नु पाऊँ, त्यो खालको हुन।
अब जस्तै अहिले
अन्य जातको त त्यो छ नि त, हामी पो खतम।
हामी यहाँ 10-12 जना छौँ नि त होइन, कसैलाई केही परेर अब जस्तै हाम्रो मुखिया बजारमा केही साह्रो साह्रो गाह्रो पऱ्यो, हामी यहाँ 10 जना कट्ठा भएको बेला त्यसलाई ज्यादा पऱ्यो 200-200 पनि दियो भने 10 जना 2000 त भयो नि त, उसले केही न केही गर्नु सक्छ। हौ त्यो कामहरू चाहिँ विशेष हामीले गर्नुपर्छ क्या। अन्त अब जस्तै तपाईँले सोममा भन्नुभयो, सोममा 14 घर छ अरे, 14 घरमा तपाईँको 2 थरी मात्रै छ भने तपाईँलाई त चाहियो नि अरू थरी त।
विशेष त्यो चाहिँ क्या उठाउनुको लागि चाहिँ उत्थान भन्छ नि त्यसलाई।
तपाईँले अब कहीँ भेट्नु भएन होइन, कहीँ सम्पर्क भएन भने जस्तै सेन्ट्रल सम्पर्क भयो भने अब टकबर छ, भाटकबर छ, अब हामीले त्यहाँ सोममा यस्तो यस्तो भएको रहेछ, तिमीहरूको छेउ पर्छ त्यहाँ, तिमीहरू यस्तो थरी गइदिनु त्यहाँ भने तपाईँको काम त चल्छ नि त। अब हामी जानुपर्छ भन्ने पनि छैन, तर त्यसरी हामीले कतिवटा कम्युनिकेसन मिलाएर एउटा काम चलाउनुपर्छ, एकअर्कालाई हेल्प होस् होइन। समाज भन्ने कुरै त त्यही हो। अन्त अब हाम्रो जातिको के हो यहाँ कसो हो त्यो पनि हामीले एउटा देखाउनु छ होइन। अब जस्तो हर साल यहाँ अब मैले यो बिस्तारै बिस्तारै ठिक गरेँ, खास कारण चाहिँ के हो भनेदेखिलाई अब जस्तै यो दसैँको टाइममा के हुन्छ त्यो
फुलपाती,
फुलपातीको टाइममा अब हाम्रो चिज यहीँ छ भने टाउनमै छ भने त्यो लिएर पनि त सोमबाट 2 जना आइदियो है, योबाट 3 जना आइदियो है भन्यो भने पनि यहाँ हामी 10 जना निस्किने, हामी 40-50 जना त हुन्छ नि। अन्त हाम्रो सामान यहीँ छ भने यहीँबाट बाहिरबाट किन मगाइरहनु, होस् न दुइटै झ्याम्टा होस् दुइटै ढोल होस्, ज्यादा चाहिएन। तर हाम्रो अलिक त्यहाँ समग्र जनसङ्ख्या अलिकति हामीले देखाउन सक्यौँ भने ए रहेछ सुनुवारहरू, आफ्नो वेशभूषामा ध्यान दिनुपर्छ विशेष। हामीले बरु हर साल हामीले नानीहरूलाई बर्थडेमा नयाँ लुगाहरू किनिदिन्छौँ, हर साल दसैँमा त किनिदिन्छै किनिदिन्छ, बर्थडेमा किनिदिन्छ, अरे यसपालिको बर्थडे छोडिदेऊ न यार, नानीलाई नयाँ लुगाको जग्गामा आफ्नै जाति वेशभूषा किनिदेऊ न होइन। त्यो हामीले दिलमा राख्नु, किन आउँदो प्रोग्राममा अहिले के छ भने लाउनु त लाउँछ नि त, लजाउँछ, तर त्यो लगाउने बानी भइरह्यो भने हामीलाई लाज आफै हटेर जान्छ होइन। त्यो पनि अब हामीले जातीयको उयो देखाउनु जरुरी छ क्या।
अब हेर्नुहोस् है, थामीले
अब जस्तै बिहाहरू भयो होइन, अब मुखिया मुखियाको जाँदाखेरि कस्तो चाहिँ देख्छ, हाम्रो त एकदमै खानदानी उयो छ त पोसाकहरू छ।
त्यो बोराको जस्तै उनीहरूले उनीहरूले भन्छ हाम्रो हो यो भन्छ। खासमा चाहिँ त्यो उयो चाहिँ के अरे भाङ्रे भन्छ हामीलाई, भाङ्रे जात भन्छ। किन भाङ्रे भनेको भन्दाखेरि चाहिँ त्यो भाङ्रे सिस्नुको धागो निकालेर कच्चा बान्ने चाहिँ सुनुवार जाति हो। अन्त अहिले चाहिँ के भन्छ भनेदेखि थामीले लगाउँदा चाहिँ थामीले यो हाम्रो हो नि, हाम्रो भाङ्राको हामीहरू लाउँछ भन्छ। खास चाहिँ हामीलाई भाङ्रे भन्छ सुनुवारले, हो कि होइन भन्नुहोस् है, भन्थ्यो।
अहिले पनि भन्छ बाँच्दा ओर्दा रिस गर्दा कमान बस्तीमा यो भाङ्रे के साह्रो रिसाएको भनेर भन्छै भन्छ नि।
अहिले त अब त्यो भाङ्रे हो भन्छ,
यस्तो नि त, अब यो जेनेरेसन बदली भएर आयो, हामी चाहिँ भाङ्रेबाट अर्कै भइगयौँ होइन। थामीहरू चाहिँ त्यो भाङ्रेको भेषमा छ उनीहरू किन मेहनती छ, बनाउँछ, खर्च गर्छ, उनीहरूको सङ्गठन पनि ठुलो छ। अस्ति हामी जस्तै यहाँ उनीहरूको के पर्व हो गएको उधौली,
दामी छ नि त्यो भूमे पर्व, भूमे पर्व उधौली पूजा
त्यो उधौली त होइन, उधौलीमा हामीले इन्भाइट गरेको थियौँ, यहाँ दाजु र हामी गएको थियौँ होइन। उनीहरूको दाजु जानुभएको थिएन है?
गयो नि, मैले त जिउ लगेर गएको।
ए हामीहरू जाँदाखेरि उहाँहरूले एकदमै क्या उहाँको भाङ्राकै सबै कुरो लुगाफाटा होइन, ड्रेसहरू खदाधरि पनि उनीहरूले भाङ्राको बनाएर।
कलर चाहिँ
त्यस्तो पनि अब हामीले पनि आउने दिनहरूमा गर्नु सक्यौँ त होइन। जस्तै अब हाम्रो
खदा त्यो हामीलाई त त्यो थामीको त्यो फेटा हुन्छ नि, त्यो लाएर सम्मान जनायो नि,
जस्तै हामीले पनि त्यस्तो गर्नु सकौँ, अरू जातिलाई बोलाएर हाम्रो सुनारको उयो लाएर पनि एउटा गर्नु होइन।
राखिरहेको छ। हाम्रो पनि फेटै हो है, हाम्रो एक्चुअल हाम्रो जुन चाहिँ उयो हुन्छ नि टोपी होइन रहेछ, त्यो राईको जस्तै यस्तो बाँध्नु पर्दछ यो क्या,
त्यो फेटा पनि अब हामीले चाहिँ अलिकति मोडरेट गरेर नि, मोडर्नाइज गरेर एकदम उयो गरेर अलिकति डिजाइन बनाएर क्या अब गएर यसरी लगाएर बाँधिरहँदा ढिलो हुन्छ होइन।
मोडर्नाइज गर्नुपर्छ। अब यसलाई चाहिँ कसरी हुन्छ
त्यो हाम्रो यो सानो भेटघाट है, एउटा हाम्रो एउटा सानो उयसको अफिसको भेटघाट, साथै हाम्रो सानो अफिसको उद्घाटन भनौँ। विशेष हामीले किन यो सानो अफिस गर्नु पर्यो भन्दाखेरि हाम्रोमा आर्थिकको कमीले गर्दाखेरि अहिले हाम्रो टाढाबाट आउनेहरूलाई कति कुराको असुविधा हुन जान्छ बजार बिचमा, अन्त त्यसकै लागि हामीले यो खोलेको हो। तपाईँहरूलाई केही असुविधा पऱ्यो भने यहाँ आउनु सक्नुहुन्छ, केही परिहाल्यो भने यहाँ तपाईँको कतिवटा सामानहरू हुन्छ होइन, यहाँ बिसाउनु पर्नेहरू हुन्छ, तपाईँले यहाँ सम्पर्क राख्यो भने आफ्नो सामान छोड्नु सक्नुहुन्छ। सेफ्टी होइन, आफ्नो जातिको हितको लागि हामीले एउटा केही होस् भनेर यो आज उद्घाटन गर्न लागिरहेको छौँ। आउने भविष्यमा यसलाई अझै ठुलो रूप दिन सकौँ भन्दै हामीले इच्छा साँचेका छौँ। यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ, सबैको सहयोगले गर्दाखेरि नै ठुलो काम गर्न सकिन्छ। विशेष आजको यो हाम्रो कार्यक्रम अब पूर्ण भएकै घोषणा गर्दछौँ। त्यस पश्चात अब हामी आजको यो पूजा बापत हामी एउटा सानो कार्यक्रम, सम्मान कार्यक्रम गर्न लागिरहेका छौँ। पहिलो हाम्रो अध्यक्ष, सेन्ट्रल कमिटी अध्यक्षलाई बहिनी हाम्रो सारिका मुखिया केसियरद्वारा एउटा सम्मान गरिदिने निवेदन गर्दछु।
पार्टीको झन्डा लाने
साथै हाम्रो फोक्चरिङ निवासी उमेश मुखियालाई पनि हामी सानो भए पनि सम्मान गर्ने
होइन, उमेश मुखिया होइन।
के मुखिया,
उमेश अरे रोमन मुखिया, रोमन मुखिया।
अन्त राईहरूले चाहिँ उधौली उँधौली सबै यतै त गर्छ दार्जिलिङमा
अर्को के दियो भने
हजुर हजुर, यो त होइन, यता हो।
ए
यो र यो त भएन, यो र यो उहाँ दुइटा,
यहाँ होइन, होइन उहाँ रोमन, उहाँ तपाईँको रवि है।
उहाँ त भइसक्यो नि।
दोस्रो हामी रवि सुनवारलाई, फोक्चरिङको रवि सुनवारलाई हामी फेरि बहिनी सारिकाद्वारा सम्मानित गर्न चाहन्छौँ। हाम्रो सोम निवासी प्रितम मुखियालाई पनि हामी सानो सम्मान गर्न चाहन्छौँ। सानो सम्मान पछाडि यसरी नै हाम्रो भेटघाट भइरहोस् होइन, आउने दिनमा कार्यक्रम गर्न सकौँ। हरेक शाखा प्रशाखालाई लिएर हामी जति सक्दो जोडिने कोसिस गर्छौँ। विशेष के हो भनेदेखिलाई अब हाम्रो सुनुवारहरू कम्ती मात्रा भए तापनि गाउँ गाउँ छरेर भए तापनि एकजुट हुन सक्यो भने हामीले बहुत ठुलो कार्य गर्न सक्छौँ। यहाँ दार्जिलिङमा सबै जातिहरूले आफ्नो कार्यक्रम गरिरहेका छन्, हामी मात्रै एउटा पछौटे भएका छौँ। विशेष यो पछौटे हुनुको कारण हामी बोर्डमा पनि छैनौँ। सायद बोर्ड भएको भए हाम्रो केही न केही हाम्रो आर्थिक अवस्था ठिक हुने थियो होला होइन। समाजको यदि अफिसधरि हामीले राम्रोसँगले खोल्न सकेको छैनौँ। बिचमा त्यस्तै अब हाम्रै दाजुभाइको कमी कमजोरीले गर्दाखेरि बिचमा आघात हुन पुग्यो, बिचमा कतिपय कार्यक्रम गर्न सकिएन। यसलाई अब हामी अगाडि बढाउने कोसिस गर्दैछौँ। तपाईँहरूले पनि अब सहयोग दिनुहुन्छ भनी आशा राख्दछु। र हाम्रो सेन्ट्रल कमिटीको प्रेसिडेन्टले दुई वक्त बोलिदिनुहुन्छ भन्ने आशा राख्दछु।
जस्तै अब लेख्दाखेरि जस्तै अब मैले अघि तिमीलाई भने योपालि लेख्दा रसिदमा हाम्रो एउटा पहिचान हो, उमेश सुनुवार मुखिया भनेर लेख्नु। जस्तै प्रितमको काटे अरे प्रितम सुनुवार मुखिया, मनोज सुनुवार मुखिया, हौ त्यो प्रकारले क्या, दिपेन सुनुवार मुखिया, सबैको त्यसरी लेख्नु ल रसिदमा। अब चाहिँ त्यो एउटा सजेसन, किन हामी अलिक उयो भयो नि त है, सुनुवार भन्दाखेरि चाहिँ पहिला चाहिँ बनाउने भनेर चाहिँ कोही गुरुङ भएको छ, कोही राई भएको छ, कोही मगर भएको छ नि त। प्रोनाउन्सिएसन ठिक गर्नु नसके सुनार होइन नि त, सुनुवार हो नि त।
वार WAR है,
दन्तेस छटौकर दण्ड छटौकर वो आकर र हो नि त सुनुवार।
आकर र
त्यो राम्रो प्रोनाउन्सिएसन गर्नु नजान्दाखेरि चाहिँ त्यो मान्छेहरूले म्याक्सिमम् घटेको कारण चाहिँ त्यो हो नि त, घट
आकर र वार र नारमा चाहिँ डिफ्रेन्ट है।
त्यो हो खासमा
उनीहरूले चाहिँ सुनार लेख्दो रहेछ नि त, त्यही भएर चाहिँ सुनार चाहिँ अब
सुन बनाउने गोल्ड स्मिथ भन्ने त्यो भएर चाहिँ भएको।
हजुर, हामीले चाहिँ वार
ल अब यस्तै हो, अब सबैजना आउँ, काँधमा काँध साथमा साथ मिलाएर अघि बढाएर लैजाउँ यो समाजलाई है, सबै लागि परौँ न। मैले बिहान नै लु लु भन्दाखेरि चाहिँ जो पनि एटेन्ड चाहिँ हुनु पऱ्यो नि त। अब प्रितमले बिहान के अरे उसलाई अमर सिंहलाई पठाउँदा पनि भयो, अमर सिंहले बिहान लु त्यो गाडीमा कहाँ बिजी भन्यो, प्रितम आउँदा पनि भयो, मङ्गललाई पनि जा भन्नु। अब त्यो विशेष गरेर हामीलाई भन्दा बेसी त यङ जेनेरेसनलाई छ नि त यसको आवश्यकता त हो। ट्राइबलै भयो भने पनि तिमीले के गर्छौ त, सर्टिफिकेट पाएर हम्काउनु मात्रै हो जाँदा गरममा।
आउँदो जेनेरेसन।
तर अब जेनेरेसन चाहिँ अलिक उयो हुनु पऱ्यो नि त, कि कसो भन्छ। अब रियाहरू भयो, अब दिपेनको छोराछोरी भयो, सुमन ज्वाइँको छोराछोरी भयो, आनन्दको छोराछोरी, उनीहरूलाई काम लाग्छ नि त यो कुरोहरू त, कि कसो। त्यसले गर्दा त माग्नु त उनीहरूले, हामीले त आँखा देखाउने मान्छे मात्रै हो नि त। कति लागि पर्छ, गोजीको पैसा खर्च गरी गरिकन जाँदैछ, घरि दिल्ली अरे त, घरि कहाँ सिलगढी छ, घरि घरि कहाँ हो कि कसो हो होइन। मनोज कौवा खाली अरे कुनै कहाँ बोलाउँछ त्यो। अब त्यो चाहिँ हामी चाहिँ त्यो पोलिटिकल गएको होइन है, त्यो चाहिँ रङ इन्फर्मेसन चाहिँ नजाओस्। हामी चाहिँ ट्राइबल माग्ने हुँदाखेरि चाहिँ 11 जात गोष्ठीबाट गएको होइन दिपेन, त्यसरी गएको नि त।
हजुर।
प्रकाश गयो, म गएँ, मनोज गयो, अरू कति गयो, हामी थुप्रै गयौँ। अन्त त्यसरी चाहिँ छोराछोरीको लागि लागेको हो नि त। अब अहिलेको केटाकेटीहरूलाई चाहिँ अलिक जागरुक गराउँछ, उनीहरू छ खेलाउँछ, फोन खेलाउँछ, खेलाओस्, it's okay, केही छैन, डजन्ट म्याटर हो। तर त्यसमा पनि आफ्नो जातको पनि हेरोस् न, कहाँ कहाँ के कमेन्ट्स के छ, कस्तो रहेछ, रीतिथिति के रहेछ, कसो छ, त्यो पनि सिक्नुपर्ने, बिर्सिनु हुँदैन नि। कल्चर बिर्सेर गइसक्यो नि त हामी त हो है। अब कहाँ के कसो, अब त्यो फेसबुकतिर कतिवटा साइनोहरू आउँछ होइन, खोज्दाखेरि गुगलतिर खोज्दा अब हर चिजको आउँछ, खानापिनादेखि नुनलाई के भन्छ, त्यसलाई के भन्छ, त्यो सबै आउँछन्।
अहिले गुगलमा सबै
हौ त्यो चाहिँ अब एउटा ठक्कै त्यो गरे, ए यसलाई यसो भन्दा चाहिँ नुन लेख्नु एकपट्टि, यसलाई के भन्छ, हेसी टक्क लेख्यो भने चाहिँ घरमा पनि यसो त्यो किचनमा चाहिँ टालेको छ भनेदेखि त होइन खानपिनको त्यो टक्क राख्यो भने त ए यसलाई यसो भन्दो रहेछ। अब घरमा कोही अप्ठ्यारो मान्छे आउँछ, चामल तुरेको होला है, उसले त बुझ्छ, अर्को ए चामल छैन भन्नु त, ए सेरी मोबा भन्यो भने चाहिँ हो, उसले त बुझ्यो नि त घरकोले त, ए चामल छ ल्याउनु पर्ने रहेछ भनेर बुझ्दैन। हौ त्यस्तो टाइपको क्या, त्यस्तोहरू राखौँ। त्यो चाहिँ अब विशेष गरेर यङ केटीहरूले, जस्तै अब केटाहरू छोराछोरीले चाहिँ यसलाई चाहिँ त्यो खोजेर टक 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 राख्नु, त्यसो गर्यो भने चाहिँ अब भाषा पनि अलिअलि सिक्दै जान्छौँ है। अनि यसलाई आफ्नोलाई जातलाई चाहिँ, किनभने अहिले ऊ आफ्नै आफ्नै भाषा बोल्छ, हाम्रो आफ्नै भाषा छ, हामी ट्राइबल हो भनेर भन्दैछौँ नि त हामीले होइन, हाम्रो आफ्नै लिपि छ भन्दैछौँ। अब हाम्रो आफ्नै लिपिहरू पनि हामीले जान्ने छौँ न, छ किताबहरू कतिवटा त्यो हेरेर आनन्दकोमा पनि होला एक दुईवटा कतिवटा त। अन्त त्योहरू चाहिँ लिएर त्यो जेरक्स गरेर भए पनि यसो रहेछ है, लैजाउँ न, किताबै चाहिएन नि, एउटा कपी छ भने त जेरक्स गरेरै लान भइगयो नि, केलाई के भन्छ केलाई के भन्छ है। त्यसो गरौँ। हेर्नुहोस् आज सौहार्दपूर्ण भयो, आज एकदमै राम्रो। भाइ फुक्चुरिङबाट भाइ के अरे सोमबाट अघि सिङतामकोमा आएको थियो, अनि हामी यहाँ वरिपरिको है भेला भएको छौँ सहर शाखाको, राम्रो भयो। यसरी नै जोगाजोग राखौँ, आइदिनुहोस् तपाईँहरू, काँधमा काँध साथमा साथ मिलाएर चाहिँ हामीले यसलाई सुनुवार समाजलाई चाहिँ अगाडि बढाउँदै लैजाउँ भन्दै मेरो भनाइलाई यहीँ सक्छु। धन्यवाद। चेरादोङ।